दर्शकबिन, तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। आज मैले यस भिडियोमा कुन कुन बाइक तथा स्कुटी लिएर आएको छु भनेर तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। र दर्शकबिनहरू, हाम्रो च्यानलमा सेकेन्ड ह्यान्ड बाइक तथा स्कुटीहरू तपाईँहरू किन्न र बेच्न सक्नुहुनेछ। र दर्शकबिनहरू, आज यस भिडियोमा चाहिँ सस्तो सस्तो प्राइसमा दसैँ अफरको बाइकहरू लिएर आएको छु। 60देखि तपाईँको 1.5 लाखसम्मको बाइक तथा स्कुटीहरू लिएर आएको छु र 2 लाखको, 3 लाखको पनि छ। आरसीहरू त अलिकति महँगै परि नै हाल्छ नि। र दर्शकबिनहरू, तपाईँहरू नयाँ हुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने हाम्रो च्यानलमा सस्तो सस्तो प्राइसमा बाइक तथा स्कुटीहरू आइरहेको हुन्छ। किनभने दर्शकबिनहरू, कसैलाई विदेश जानु परेर अर्जेन्ट बेच्नुपर्ने हुन्छ, कसैलाई पैसा चाहिएर अर्जेन्ट बाइक बेच्नुपर्ने हुन्छ, त्यस्तो बाइकहरू चाहिँ सस्तो सस्तो प्राइसमा आइरहेको हुन्छ। त्यसैले सबभन्दा सुरुमा हेर्न चाहनुहुन्छ भने चाहिँ अहिले नै सब्सक्राइब गरेर छेउमा भएको बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। र दर्शकबिनहरू, तपाईँहरूको बाइक तथा स्कुटीहरू बेच्न चाहनुहुन्छ भने हाम्रो फेसबुक आइडी छ विकास घिमिरे, त्यहाँबाट हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र दर्शकबिनहरू, तपाईँहरूलाई कुन बाइक तथा स्कुटी चाहिन्छ यस भिडियोमा कमेन्ट गर्नुहोस्। हामी नेक्स्ट भिडियोमा त्यो बाइक तथा स्कुटीहरू लिएर आउने कोसिस गर्नेछौँ। र दर्शकबिनहरू, धेरै नबोली आजको भिडियो सुरु गर्न गइरहेको छु। आज मैले सेकेन्ड ह्यान्ड बाइक तथा स्कुटीहरू दसैँ अफरमा एकदम सस्तो सस्तो प्राइसमा लिएर आएको छु। कुनै महँगो पनि छ, कुनै सस्तो पनि छ। त्यसको लागि चाहिँ तपाईँहरू सुरुदेखि लास्टसम्म हेर्नुभयो भने चाहिँ अनि मात्र तपाईँहरू बुझ्नुहुनेछ। र दर्शकबिनहरू, यस भिडियोमा चाहिँ जति पनि बाइक तथा स्कुटीहरू छ, सबै बाइक तथा स्कुटी धनीको नम्बर यस भिडियोको डिस्क्रिप्सनमा हुनेछ। र तपाईँहरू हाम्रो च्यानलबाट चाहिँ तपाईँहरू डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गरेर तपाईँहरू बाइक तथा स्कुटीहरू किन्न सक्नुहुनेछ। र दर्शकबिनहरू, यति भन्दै आजको भिडियो सुरु गर्न गइरहेको छु। र तपाईँहरू स्क्रिनमा हेर्न सक्नुहुन्छ, हामीसँग सुरुमा रहेको छ हन्डा युनिकर्न बाइक रहेको छ। तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। उहाँले फोटो खिच्न अलिकति मिस्टेक गर्नुभएछ, अलिकति राम्रो तरिकाले फोटो खिच्नु भएको चाहिँ अलिकति राम्रो देखिन्छ। तर जसको मेरो अलिकति फोटोमा के कस्तो देखिए पनि आएर हेर्न सक्नुहुन्छ, एकदम राम्रो बाइक छ भनेर उहाँले भन्नुभएको छ। र यसको केही जानकारी दिनुपर्दा मोडेल भनेको 2014 लास्ट मोडेलको रहेको छ यो हन्डा युनिकर्न बाइक। यो बाइक चाहिँ एकदम माइलेज दिने बाइक हो दर्शकहरू, 50-60को माइलेज दिन्छ र नयाँमा चाहिँ अहिले पुरानोमा चाहिँ लगभग नभएको पनि 50देखि 55 त दिन्छ नै होला। र यसको अझै केही जानकारी दिनुपर्दा एकदम राम्रो गुड कन्डिसनमा छ दर्शकहरू। र यसको अझै केही जानकारी दिनुपर्दा इन्जिनहरू पनि एकदम राम्रो गुड कन्डिसनमा छ, कुनै पनि स्क्र्याचहरू नभएको छ। इन्सुरेन्सहरू सबै, ट्याक्सहरू सबै क्लियर छ, 2082सम्मको ट्याक्सहरू क्लियर छ र एक रुपियाँ पनि खर्च छैन बाइकमा। तपाईँहरू आएर चेक गरेर लान सक्नुहुनेछ। र दर्शकहरू, यसको अझै केही जानकारी दिनुपर्दा लोकेसन भनेको चाहिँ इटरी रहेको छ। र अझै केही जानकारी दिनुपर्दा यो हन्डा युनिकर्न बाइकको 2014 लास्ट मोडेलको प्राइस भन्नुपर्दा मात्र 80,000 राख्नुपर्छ उहाँले, 80,000 राख्नुपर्छ दर्शकहरू। त्यसमा पनि केही मिल्छ होला। थप जानकारीको लागि तपाईँहरू कल गरेर बुझ्न सक्नुहुन्छ। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँहरू डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र हामीसँग अर्को रहेको छ, तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, रेड एन्ड ब्ल्याक कलरमा रहेको पल्सर 150 बाइक रहेको छ। यो कलरमा रहेको बाइक एकदम राम्रो रहेको छ र एकदम राम्रो सुहाउँछ पनि, चलेको पनि छ। र यसको केही जानकारी दिनुपर्दा यो चाहिँ 150 सिसीको रहेको छ पल्सर बाइक। र यसको अझै केही जानकारी दिनुपर्दा मोडेल भन्नुपर्दा 2015 मोडेलको यो पल्सर 150 बाइक रहेको छ र करहरू, ट्याक्सहरू सबै क्लियर छ दर्शकहरू। बाइक एकदम राम्रो कन्डिसनमा छ, टायरहरू पनि एकदम राम्रो गुड कन्डिसनमा छ, इन्जिनहरूको समस्या केही पनि छैन, एकदम राम्रो सिल प्याक इन्जिन छ भनेर भन्नुभएको छ। र यसको अझै केही जानकारी दिनुपर्दा लोकेसन भनेको मधुमाला भनेर भन्नुभएको छ, कहाँनिर हो त्यो चाहिँ थाहा छैन, लगभग तपाईँको यता झापातिर नै पर्छ। थप जानकारीको लागि चाहिँ तपाईँहरू कल गरेर बुझ्न पनि सक्नुहुन्छ। र प्राइस भन्नुपर्दा यो 2015 मोडेलको पल्सर 150को प्राइस भन्नुपर्दा मात्र 95,000 राख्नुपर्छ उहाँले, 95,000 राख्नुपर्छ दर्शकहरू। त्यसमा पनि केही मिलाइदिनुहुन्छ होला। थप जानकारीको लागि तपाईँहरू कल गरेर बुझ्नु होला। नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँ डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र दर्शक मित्रहरू, तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ भेस्पा स्कुटी रहेको छ दर्शक मित्रहरू। एकदम राम्रो चलिएको भेस्पा स्कुटी रहेको छ, कलर पनि एकदम राम्रो छ। र यसको अझै केही जानकारी दिनुपर्दा यो भेस्पा चाहिँ 125 सिसीको रहेको छ। 125ले माइलेज एकदम राम्रो दिन्छ दर्शक मित्रहरू। र यसको अझै केही जानकारी दिनुपर्दा मोडेल भनेको 2017 लास्ट मोडेलको यो भेस्पा 125 सिसी रहेको छ, सुपर फ्रेस कन्डिसनमा छ, ट्याक्सहरू अल क्लियर छ। तपाईँले लिन चाहनुहुन्छ भने कल गर्न सक्नुहुन्छ। एकदम इन्जिनहरू एकदम राम्रो छ र लोकेसन भनेको बेलबारी रहेको छ दर्शकहरू। र यो 2017 लास्ट मोडेलको भेस्पा स्कुटीको प्राइस भन्नुपर्दा मात्र 1,13,000 राख्नुपर्छ उहाँले, 1,13,000 राख्नुपर्छ दर्शकहरू। त्यसमा पनि केही मिलाइदिन्छु भनेर भन्नुभएको छ। थप जानकारीको लागि तपाईँहरू कल गरेर बुझ्न सक्नुहुन्छ। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँ डाइरेक्ट स्कुटी धनीलाई कल गरेर बुझ्न सक्नुहुनेछ।
र हामीसँग अर्को रहेको छ, तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, पल्सर 150 बाइक नै रहेको छ। अर्को पनि बजाज पल्सर 150 बाइक रहेको छ दर्शकहरू, एकदम राम्रो सस्तो प्राइसमा छ। बाइकको कन्डिसन एकदम राम्रो छ र लोकेसन भनेको झापा दुलाबारी रहेको छ। इन्जिनहरू एकदम राम्रो फ्रेस कन्डिसनमा छ, आएर चेक गरेर लान सक्नुहुन्छ। बाइकमा प्रब्लम केही छैन। बाइकको लुक्स हेर्न सक्नुहुन्छ, एकदम राम्रो फ्रेस लुक्समा रहेको छ र कन्डिसन पनि एकदम राम्रो छ भनेर भन्नुभएको छ। ट्याक्सहरू क्लियर छ दर्शकहरू। र यो बजाज पल्सर 150को प्राइस भन्नुपर्दा मात्र 85,000 राख्नुभएको छ उहाँले, 85,000 राख्नुभएको छ। त्यसमा पनि केही मिलाइदिनुहुन्छ होला। थप जानकारीको लागि तपाईँहरू कल गरेर पनि बुझ्न सक्नुहुन्छ र नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। लोकेसन चाहिँ झापा दुलाबारी रहेको छ। त्यहाँबाट तपाईँहरू डाइरेक्ट थप जानकारीको लागि तपाईँहरू कल गरेर पनि बुझ्न सक्नुहुनेछ। दर्शकवृन्द, तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ डिस्कभर बाइक रहेको छ, डिस्कभर एसटी रहेको छ। 125 सिसीको यो डिस्कभर बाइक रहेको छ। लुक्स हेर्न सक्नुहुन्छ दर्शकहरू, एकदम राम्रो बब्बाल लुक्समा रहेको छ। र यसको अझ केही जानकारी दिनुपर्दा ट्याक्सहरू क्लियर छ, राम्रो कन्डिसनमा छ भनेर भन्नुभएको छ। टायरहरू पनि हेर्न सक्नुहुन्छ, अगाडि पछाडिको न्यू नै रहेको छ र लुक्स एकदम राम्रो छ र इन्जिन पनि एकदम बब्बाल छ, साउन्डहरू पनि एकदम राम्रो दिन्छ भनेर भन्नुभएको छ। यो पनि लोकेसन झापा नै रहेको छ, दुलाबारी रहेको छ। र यसको अझ केही जानकारी दिनुपर्दा यो डिस्कभर 125 सिसीको प्राइस भन्नुपर्दा मात्र 70,000 राख्नुपर्छ, 70,000 राख्नुपर्छ दर्शकहरू। त्यसमा पनि केही मिलाइदिनुहुन्छ भनेर भन्नुभएको छ। नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँ डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ पल्सर 220 बाइक रहेको छ। तपाईँहरू स्क्रिनमा हेर्न सक्नुहुन्छ। मोडेल भन्नुपर्दा यो पल्सर 220को 2018 लास्ट मोडेल रहेको छ। एकदम राम्रो कन्डिसनमा रहेको यो पल्सर 220 बाइक रहेको छ र खर्च केही पनि छैन। ट्याक्सहरू 2082सम्मको ट्याक्सहरू क्लियर छ, खर्च एक रुपियाँ पनि छैन भनेर भन्नुभएको छ। राम्रो कन्डिसनमा छ दर्शकहरू, तपाईँ स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। इन्जिनहरू एकदम बब्बाल छ र यसको लुक्स पनि एकदम बब्बाल छ। फोटो खिच्न अलिकति मिस्टेक गर्नुभएको छ, तर एकदम आएर चेक गर्न सक्नुहुन्छ, राम्रो कन्डिसनमा छ र लुक्सहरू पनि स्क्र्याचहरू छैन भनेर भन्नुभएको छ। र यो 2082सम्मको ट्याक्स क्लियर भएको 2018 मोडेलको यो 220को प्राइस भन्नुपर्दा 1,60,000 मात्र राख्नुभएको छ उहाँले, 1,60,000 राख्नुभएको छ। त्यसमा पनि केही मिल्छ दर्शकहरू। थप जानकारीको लागि तपाईँहरू कल गरेर बुझ्नुहोला। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँ डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र हामीसँग अर्को रहेको छ फेसिनो स्कुटी रहेछ, तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। मोडेल भन्नुपर्दा 2017 लास्ट मोडेलको रहेको छ, बब्बाल फ्रेस कन्डिसनमा छ स्कुटी भनेर भन्नुभएको छ। यो यामाहा कम्पनीको फेसिनो स्कुटी रहेको छ, एकदम राम्रो कन्डिसनमा छ, चेक गर्न सक्नुहुन्छ, चेक गरेर मात्र लिन सक्नुहुन्छ भनेर भन्नुभएको छ। र लुक्स पनि हेर्न सक्नुहुन्छ, एकदम राम्रो लुक्समा रहेको छ र ट्याक्सहरू क्लियर छ। र थप जानकारीको लागि तपाईँहरू कल गरेर बुझ्न सक्नुहुन्छ। यो 2017 मोडेलको यामाहा फेसिनो स्कुटीको प्राइस भन्नुपर्दा मात्र 95,000 राख्नुभएको छ उहाँले, 95,000 राख्नुभएको छ। त्यसमा पनि केही मिल्छ होला। थप जानकारीको लागि तपाईँहरू कल गरेर बुझ्न सक्नुहुन्छ। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँ डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र हामीसँग अर्को रहेको छ हन्डा डियो स्कुटी रहेछ, तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। यसको केही जानकारी दिनुपर्दा एकदम राम्रो कन्डिसन, फ्रेस कन्डिसनमा रहेको यो स्कुटी हो। गुड पिकअप दिन्छ एन्ड माइलेज एकदम राम्रो दिन्छ, नो एनी एक्सपेन्स, खर्च गर्नुपर्ने केही छैन, दुवै टायरहरू न्यू छ भनेर भन्नुभएको छ। Tax up to date clear छ र लट भनेको 71 लट, 71 लटको रहेको छ। मोडेल भनेको 2015 लास्ट मोडेल रहेको छ र रनिङ भनेको 16,000 किलोमिटर कुदिएको छ। एकदम राम्रो कन्डिसनमा रहेको यो हन्डा डियो स्कुटी, टायरहरू पनि अगाडि पछाडिको फ्रेस भएको, इन्जिनहरू एकदम राम्रो फ्रेस, साउन्डहरू एकदम राम्रो भएको यो हन्डा डियो स्कुटी रहेको छ। मोडेल भनेको 2015 लास्ट मोडेल रहेको छ र यो 2015 मोडेलको हन्डा डियो स्कुटीको प्राइस भन्नुपर्दा 1,05,000 राख्नुभएको छ उहाँले, 1,05,000 राख्नुभएको छ दर्शकहरू। त्यसमा पनि केही मिल्छ, फिक्स प्राइस हुँदैन, बार्गेनिङ गर्नुहोला, कल गर्नुहोला। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट स्कुटी धनीलाई डाइरेक्ट बाइक धनी स्कुटी धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। धेरैले भन्नुहुँदै थियो सस्तो प्राइसमा आरसी बाइक लिएर आउनु भनेर, केटिएम आरसी लिएर आउनु सस्तोमा भनेर भन्नुभएको थियो। र दर्शक मित्रहरू, यस भिडियोमा तपाईँहरूलाई आरसी बाइक लिएर आएको छु, एकदम सस्तो प्राइसमा छ दर्शक मित्रहरू। यसको केही जानकारी दिनुपर्दा एकदम फ्रेस कन्डिसनमा छ भनेर भन्नुभएको छ। 82सम्मको ट्याक्सहरू क्लियर छ। रनिङ भनेको जम्मा 25,000 किलोमिटर मात्र कुदिएको छ, मिटरहरू घटाएको होइन, यो रियल मिटर हो, रियल रनिङ हो भनेर भन्नुभएको छ। र एक्सचेन्जको पनि सुविधा छ, क्रस फायरसँग एक्सचेन्ज गर्न सक्नुहुन्छ। र यसको अझै केही जानकारी दिनुपर्दा यो चाहिँ केटिएम आरसी 200 रहेको छ, 2018 लास्ट मोडेल रहेको छ, फुल फ्रेस कन्डिसनमा छ। लोकेसन भनेको चाहिँ बिर्तामोड झापा रहेको छ दर्शकहरू। एकदम सस्तो प्राइसमा हो दर्शकहरू। यो 2018 मोडेलको केटिएम आरसी 200को प्राइस भन्नुपर्दा 2,95,000 राख्नुभएको छ उहाँले, 2,95,000 राख्नुभएको छ। त्यसमा पनि केही मिलाइदिन्छु भनेर भन्नुभएको छ। थप जानकारीको लागि तपाईँहरू कल गर्नुहोला दर्शकहरू। यति सस्तोमा त आउँदै आउँदैन, योभन्दा सस्तोमा त नखोज्दा पनि हुन्छ दर्शकहरू। र तपाईँहरू लिन चाहनुहुन्छ भने कल गर्नुहोला। नम्बर यस भिडियोको डिस्क्रिप्सनमा बाइक धनीको नम्बर राखिदिएको छु, त्यहाँबाट तपाईँ डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र दर्शकहरू, यति बेलासम्म मैले यत्रो तपाईँहरूको लागि भएर पनि तपाईँहरूलाई जानकारी अपडेट गराइरहेको छु। त्यसैले दर्शकहरू, मेरो लागि भए पनि एक लाइक गरिदिनु होला र दर्शकहरू साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। अझै पनि दुई चारवटा बाइक अझै पनि छ, भिडियो अन्तिमसम्म हेरिदिनु होला। दर्शकवृन्द, तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ एनएस 200 बाइक रहेको छ। तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। धेरैले भन्नुहुँदै थियो न्यू मोडेलमा एनएस बाइक ल्याइदिनु भनेर भन्नुहुँदै थियो, धेरै सस्तोमा भनेर भन्नुहुँदै थियो। र दर्शकहरू, यस भिडियोमा तपाईँहरू पाउनुहुनेछ। र यसको केही जानकारी दिनुपर्दा यो चाहिँ 2022 मोडेलको यो एनएस 200 बाइक रहेको छ। बाइक एकदम राम्रो कन्डिसनमा छ, केही प्रब्लम छैन, इन्जिनहरू खोलिएको छैन, इन्जिनहरू एकदम राम्रो फ्रेस कन्डिसनमा छ, टायरहरू पनि एकदम राम्रो छ भनेर भन्नुपर्छ। र यो लुक्स पनि एकदम राम्रो छ, स्क्र्याचहरू छैन भनेर भन्नुभएको छ। लोकेसन भनेको इटहरी रहेको छ। र यसको अझै केही जानकारी दिनुपर्दा 2022 मोडेलको यो एनएस 200को प्राइस भनेको 2,70,000 राख्नुभएको छ उहाँले, 2,70,000 राख्नुभएको छ दर्शकहरू। त्यसमा पनि केही मिल्छ होला। थप जानकारीको लागि तपाईँहरू कल गरेर सोध्न सक्नुहुन्छ। नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँ डाइरेक्ट बाइक धनीलाई कल गर्न सक्नुहुनेछ। दर्शकवृन्द, तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ एनएस 200 नै बाइक रहेछ। अघिको चाहिँ अलिकति महँगो भयो होला, किनभने 2022 मोडेलको दर्शकहरू 1-2 वर्ष चलेर यति सस्तोमा दिनु भनेको एकदम राम्रो हो। यो चाहिँ तपाईँको अर्को रहेको छ, एकदम सस्तोमा छ। यो चाहिँ एनएस 200 बाइक रहेको छ। र यसको केही जानकारी दिनुपर्दा मोडेल भनेको 2017 लास्ट मोडेल रहेको छ दर्शकहरू। इन्जिनहरू चाहिँ सिल प्याक छ, इन्जिनहरू अहिलेसम्म खोलिएको छैन। रनिङ भनेको 38,000 किलोमिटर कुदिएको छ। ट्याक्स 2081सम्मको ट्याक्सहरू क्लियर छ, एकदम राम्रो कन्डिसनमा रहेको यो एनएस 200 बाइक रहेको छ। स्क्र्याचहरू केही छैन, कन्डिसन प्रब्लम एकदम प्रब्लमहरू केही छैन, कन्डिसन एकदम राम्रो छ भनेर भन्नुभएको छ। र यो एनएस 200 2017 मोडेलको प्राइस भन्नुपर्दा मात्र 1,40,000 राख्नुभएको छ उहाँले, 1,40,000 राख्नुभएको छ दर्शकहरू। त्यसमा पनि केही मिल्छ होला। थप जानकारीको लागि तपाईँहरू कल गरेर बुझ्नु होला। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँ डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। दर्शकवृन्द, तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ एसजेड बाइक रहेको छ, एसजेड यामाहा एसजेडआर रहेको छ दर्शकहरू। यसको केही जानकारी दिनुपर्दा बाइक फ्रेस कन्डिसनमा छ, सिल प्याक इन्जिन छ, ट्याक्सहरू क्लियर छ, गुड माइलेज दिन्छ, भर्खर सर्भिसिङ गरिएको छ भनेर भन्नुभएको छ। मोडेल भनेको 2016 लास्ट मोडेलको रहेको छ। यो यामाहा एसजेडआर बाइक रहेको छ र एकदम सस्तो प्राइसमा छ दर्शकहरू। बाइक एकदम फ्रेस कन्डिसनमा छ, टायरहरू पनि अगाडि पछाडिको राम्रो छ। र 2016 मोडेलको यो यामाहा एसजेडआरको प्राइस भनेको मात्र 90,000 राख्नुपर्छ उहाँले, 90,000 राख्नुपर्छ। त्यसमा पनि केही मिल्छ होला दर्शकहरू, तपाईँहरू कल गरेर बुझ्नु होला। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँ डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र दर्शकहरू, तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ हन्डा सिबी साइन बाइक रहेको छ। एकदम गुड कन्डिसनमा रहेको यो हन्डा सिबी साइन बाइक रहेको छ। र यसको अझै केही जानकारी दिनुपर्दा सिङ्गल ह्यान्ड बाइक रहेको छ यो हन्डा बाइक। र यसको अझै केही जानकारी दिनुपर्दा सिङ्गल ह्यान्ड युज भएको, राम्रो कन्डिसनमा भएको, इन्जिनहरू पनि एकदम सिल प्याक भएको, कुनै पनि स्क्र्याचहरू नभएको, कर इन्सुरेन्स 2082सम्मको क्लियर भएको छ भनेर भन्नुभएको छ। र यसको अझै केही जानकारी दिनुपर्दा बाइकमा एक रुपियाँ पनि खर्च छैन। यो चाहिँ 2017 मोडेलको यो हन्डा साइन बाइक रहेको छ, एकदम राम्रो कन्डिसनमा छ, एकदम सस्तो प्राइसमा पनि छ भनेर भन्नुभएको छ। लोकेसन भनेको दुलारी रहेको छ, दुलारी भनेको यता मोरङतिरै पर्छ होला। र यसको अझै केही जानकारी दिनुपर्दा यो 2082सम्मको ट्याक्स क्लियर भएको 2017 मोडेलको हन्डा साइनको प्राइस भन्नुपर्दा मात्र 1,28,000 राख्नुभएको छ उहाँले, 1,28,000 राख्नुभएको छ। त्यसमा पनि केही मिल्छ होला। थप जानकारीको लागि तपाईँहरू कल गरेर बुझ्न सक्नुहुन्छ। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँ डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ।
र दर्शकहरू, तपाईँहरू नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गरेर छेउमा भएको बेल आइकन थिचेर अलमा क्लिक गर्नुभयो भने तपाईँहरू सबभन्दा सुरुमा मेरो भिडियो हेर्न सक्नुहुनेछ। किनभने दर्शकहरू, हाम्रो च्यानलमा सस्तो सस्तो प्राइसमा बाइक तथा स्कुटीहरू आइरहेको हुन्छ। कसैलाई विदेश जानु परेर बेच्नुपर्ने हुन्छ, कसैलाई पैसा चाहिएर बेच्नुपर्ने हुन्छ, त्यस्तो बाइकहरू चाहिँ सस्तो सस्तो प्राइसमा आइरहेको हुन्छ। त्यसैले तपाईँहरू सबभन्दा सुरुमा हेर्नुभयो भने अनि लिन सक्नुहुनेछ। त्यसैले अहिले नै सब्सक्राइब गर्नुहोला। र तपाईँहरूको बाइक तथा स्कुटीहरू बेच्न चाहनुहुन्छ भने हाम्रो फेसबुक आइडी छ विकास घिमिरे, त्यहाँबाट हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। कि त यस भिडियोको डिस्क्रिप्सनमा पनि त्यहाँ लिङ्क राखिदिएको छु फेसबुक आइडीको, त्यहाँबाट पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र तपाईँलाई कुन बाइक तथा स्कुटी चाहिन्छ यस भिडियोमा कमेन्ट गर्नुहोस्, हामी नेक्स्ट भिडियोमा त्यो बाइक तथा स्कुटीहरू लिएर आउने कोसिस गर्नेछौँ। र दर्शकहरू, लाइक गर्नुभएको छैन प्लिज लाइक गरिदिनु होला। यति मेहनत लाग्छ यार भिडियो बनाउनलाई। अहिले 2 बजिरहेछ रातिको, त्यही पनि तपाईँहरूको लागि भए पनि टाइम निकालेर म भिडियो बनाइरहेको छु। यस युट्युबबाट दर्शकहरू पैसा एकदम थोरैभन्दा थोरै आउँछ, तर पनि 4-5 महिना लाग्छ पैसा आउन एकपल्ट, धेरै गाह्रो छ साथीहरू। र त्यही पनि तपाईँहरूको लागि तपाईँले यति माया गरिदिनुहुन्छ, यति साथ सपोर्ट गरिदिनुहुन्छ, त्यसैले तपाईँहरूको लागि भए पनि मैले यस भिडियोहरू बनाउने गरेको छु। र दर्शकहरू, सेयर गरिदिनु होला, साथीभाइहरूलाई फेसबुकतिर सेयर गरिदिनु होला र साथ सपोर्ट गरिदिनु होला। दर्शकहरू, आजको भिडियो कस्तो लाग्यो एउटा मिठो कमेन्ट गरिदिनु होला। यति भन्दै म विकास घिमिरे बिदा माग्छु। नमस्कार। भोलि फेरि अर्को भिडियो लिएर आउने कोसिस गर्नेछु। अहिले दसैँ अफरहरू चलिरहेको छ, छिटो छिटो बाइकहरू किन्नु होला।